उत्तर सिक्किमको जङ्गुमा बसेर लेप्चा जनजातिको परम्परागत बाँसको कलालाई आफ्नो साधनाको माध्यम बनाउँदै आएका जोर्डन लेप्चालाई भारतको सर्वोच्च नागरिक सम्मान पद्मश्रीले सम्मानित गरिएपछि आज उनलाई सिक्किम आफ्नो घरमा भव्य रूपमा स्वागत जनाइएको छ। सिक्किमको प्रवेशद्वार रम्फूमा आयोजित लेप्चा युथ एसोसिएसनको स्वागत कार्यक्रममा उनलाई भव्यताको साथमा स्वागत जनाइएको छ। यस अवसरमा पूर्व मन्त्री सामडुप लेप्चा, पूर्व विधायक पिन्छो नामग्याल, जिल्लापाल टाँसी छोपेल, लेप्चा समुदायका विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, युवा सङ्घ संस्थाका प्रमुख तथा लेप्चा समुदायको बाक्लो उपस्थितिसितै आम नागरिकले उनलाई भव्य स्वागत जनाएको छ।
पाकिम जिल्लाका
रम्फूमा आयोजित स्वागत कार्यक्रममा विभिन्न झाँकी र परम्परागत रूपमा उनलाई स्वागत जनाउने कार्य भएको छ। यस अवसरमा उनलाई यो सम्मानले सम्मानित गरिएकोमा सिक्किम लेप्चा एसोसिएसन र विधायक, पूर्व मन्त्री साथै अन्य व्यक्तित्वहरूले गर्वबोध गर्दै आफ्नो विचार पोखेका थिए भने पद्मश्री पुरस्कार पाएपछि आफूले अनुभव गरेको कुरालाई पनि पद्मश्री पुरस्कारले विभूषित व्यक्तित्व जोर्डन लेप्चाले पनि आफ्नो
रम्फूबाट हाम्रो खबरको निम्ति सन्दीप प्रसादको
गरेका रिपोर्ट।
Laso sarong gun ka abi along sarong go gun along go katap mugun na gun rong kep song sa ten ka along go na along abriang kat along mat na go na zuk ba na lat to ni along abriang zuk ba na sarong go abi along lat na along ma gun sa along abi ka along mat na along go abi lupen chong bi bido gun sa abriang lin go lin mayen krung la go song te mat na along te chat agyam malian mat na kese sa along sarong sungte sa experience chikam along go story go gun la din nong go pachak CM ka jang do jok non ka along go chat kari ka along 1 minute sa ten ka along kese sa experience chikam.
लिएर आउनुभएको छ। अनि हामी सबै लेप्चा जाति मात्र होइन, मलाई लाग्छ हामी सबै सिक्किमेको लागि एउटा प्राउड डे हो है। अनि यो चाहिँ अब हामी सबैले एउटा हामी यो हिस्टोरिकल डेमा हामी सबै जम्मा पनि भएको छौँ, हामी प्राउड पनि गर्नुपर्छ है। अनि मलाई चाहिँ लाग्छ यो चाहिँ आज दिनमा उहाँले अवार्ड मात्र होइन, हाम्रो युथहरूलाई, जति पनि युथहरू छ हाम्रो सबैलाई यो एउटा इन्सपिरेसनल यो बाटो खोलिदिएको है। किनभने शिल्पकलामा पनि है हाम्रो जुन चाहिँ हामीले शिरमा लाउँछ है, मैले लगाएको छुइनँ, तर जुन चाहिँ चिज हामीले शिरमा लाउँछ त्यो चिज बनाउनुमा चाहिँ अब उहाँको चाहिँ निकै उहाँको चाहिँ अब यो जुन चाहिँ कन्ट्रिब्युसन छ, उहाँको है डेडिकेसन छ, उहाँको हार्डवर्क छ, त्यसलाई चाहिँ आज सबै है हाम्रो सरकारले आज न्याहालेर उहाँलाई एउटा सम्मान दिनुभएको छ। र यस सम्मानको लागि अब हामीले पनि उहाँलाई एउटा रिसेप्सन मात्रै खासमा राखेको थियो, तर यो सानो फर्मल एउटा रिसेप्सन हुँदा चाहिँ तपाईँ सबैलाई म अब धन्यवाद दिन चाहन्छु। स्पेसली हाम्रो रेन जोर्डन लेप्चा अनि उहाँको
सेवारो जनाउँदै म विशेष आज जुन एउटा ऐतिहासिक समारोह यहाँ रम्फूको यस टुरिज्म गेस्ट हाउसमा हुन गइरहेको छ र विशेष आज हामीसँग यहाँ भर्खरै केन्द्र सरकारबाट सम्मानित हुनुहुने पद्मश्री रेन जोर्डन लेप्चाज्यू हामीसँग यहाँ आइपुगिसक्नु भएको छ र उहाँलाई म आन्तरिक हृदयबाट उहाँलाई न्यानो अभिवादन अनि सम्मान अनि उहाँलाई धेरै अझै पनि आउने दिनहरूमा उहाँको यसरी नाम रोशन भइरहोस् भन्ने म कामना पनि गर्न चाहन्छु।
त्यसरी नै विशेष आजको यो स्वागत समारोहमा उपस्थित हुनुहुने हामीसँग यहाँ हाम्रो रेन सान्दुक जो हाम्रो फर्मर हाम्रो मिनिस्टर रोड्स एन्ड ब्रिजेस तथा लाचेन मङ्गन निर्वाचन क्षेत्रको विधायक हुनुहुन्छ, उहाँ पनि हामीसँग उपस्थित भइसक्नु भएको छ भने यहाँ हामीसँग उत्तर जिल्लाको अध्यक्ष सर, उपाध्यक्ष म्याडम, त्यसरी नै हामीसँग यहाँ उपस्थित हुनुहुने हाम्रो विशेष लेप्चा एसोसिएसनको प्रेसिडेन्ट लगायत हाम्रो लेप्चा औङ सेजुङका प्रेसिडेन्ट र सम्पूर्ण उहाँको जति पनि टोलीलाई, अनि त्यसरी नै हामीसँग यहाँ उपस्थित हुनुहुने विशेष आज जो पद्मश्री कि हाम्रो श्रीमती भनौँ हाम्रो रेन्यो नेमो रङमित पनि उहाँ हामीसँग हुनुहुन्छ भने यहाँ हामीसँग विशेष सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको ओएसडी अथवा सेक्रेटरी रेन कर्मा नामग्याल सर पनि यहाँ उहाँ पनि यहाँ हामीसँग उपस्थित हुनुहुन्छ भने यहाँ धेरैजना है अब जस्तो यसै पाक्योङ डिस्ट्रिक्टको हाम्रो जिल्लापाल महोदय, त्यसरी नै एसडिएम साहब, अनि यहाँ रम्फू यसै म्युनिसिपलको हाम्रो प्रेसिडेन्ट साहब लगायत जति पनि यहाँ आजको यस स्वागत समारोहमा उपस्थित हुनुहुने अति आदरणीय महानुभावहरूलाई म हार्दिक स्वागत सम्मान जनाउँदै म केही छोटकरीमा आफ्नो कुराहरू राख्ने म अनुमति लिन चाहन्छु। र विशेष आजको यो प्रोग्राम तपाईँहरूलाई यहाँ हाम्रो welcome स्पिचबाट हाम्रो प्रेसिडेन्ट साहबले सबै जनाइसक्नु भएको छ र यो अति खुसीको कुरा एउटा यो सिक्किमको नाम रोशन भएको छ। यत्रो ठुलो देशमा आज उहाँ पद्मश्री जोर्डन लेप्चाज्यूलाई यसरी सम्मानित गर्नु भने तपाईँ हाम्रो यो सबै हाम्रो शिर हो, सिक्किमको एउटा पहिचान आज भएको छ भने यो त्यसै सजिलोसँगले यो हुनुभएको छैन। यसमा धेरै कठिनाइ, धेरैजनाको यसको पछि धेरैजनाको सहयोग, तपाईँहरूले जो जति पनि प्रत्यक्ष रूपमा भइसकेको छ र यसको लागि है म विशेष सिक्किम सरकारलाई अनि विशेष सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदम मलाई हिजो अस्तिदेखि यो जुन उहाँको 9 तारिक यो एवार्ड घोषणा भएको दिनदेखि नै उहाँले मलाई कन्टिन्युसली यसा अब उहाँ एउटा अभिभावकको रूपमा उहाँ अति हर्षित हुनुहुन्छ र उहाँ नै स्वयं आजको यो प्रोग्राम उपस्थित हुने उहाँको एउटा विचार थियो, तर केही कारणवश उहाँ आज यहाँ उपस्थित हुन सकेन। रै पनि उहाँले मलाई फोन मार्फत के भन्नुभएको छ भने यो स्टेट डे अथवा यो एउटा नेसनल प्रोग्राम भएको दिनमा
श्री अवार्डीको रिसिप्सनमा हामी उपस्थित छौँ र सर्वप्रथम उहाँलाई जुन प्रकारले एवार्ड पाएर आउनु भएको छ र उहाँलाई र उहाँको श्रीमती नेमो लेप्चाज्यू दुवैजनालाई हामी सम्पूर्ण सिक्किमवासी, सम्पूर्ण समुदायको सिक्किमवासीबाट उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी आज यसै तत्वावधानमा उपस्थित हाम्रो सम्पूर्ण यो पाक्योङ डिस्ट्रिक्ट या गान्तोक सम्पूर्ण हाम्रो एकदमै अभिनन्दन, उहाँको तर्फबाट अभिनन्दन र उहाँलाई पनि अभिनन्दन टक्राउँछु र उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन म भन्न चाहन्छु। र विशेष गरी मैले त भन्नुपर्ने केही पनि छैन र विशेष सबै कुरा तपाईँहरूको बिचमा यहाँ राखिदिनु भइसकेको छन् हाम्रो एसोसिएसनका तारजङका प्रेसिडेन्टज्यूले र साथसाथमा जम्बु एमएलए साहब र उहाँ स्वयं हाम्रो पद्मश्री एवार्डी जोर्डनज्यूले उहाँले राखिदिनु भएको छ। र मैले भन्नुपर्दा यसरी लाग्छ कि जुन प्रकारले उहाँले काम गर्नुभएको छ भई उहाँले एकदमै मन पराउने एउटा हाम्रो बस्तीको मान्छे जो चाहिँ इमान्दार तर्फ उहाँले एकदमै।
का modok modok ajit sa kayu galla bijam ngani bo ana matba mo tado sa sumso sa ring de ganna ho ko sumstan ka को हुनुहुन्छ र उहाँले जुन चाहिँ 9 तारिकको दिन हाम्रा राष्ट्रपति भवनमा नयाँ दिल्लीमा उहाँले हाम्रा राष्ट्रपति म्याडमको बाहुलीबाट उहाँले पद्मश्री एवार्ड उहाँले पाउनुभएका छन् र उहाँलाई पद्मश्री एवार्डले उहाँलाई सम्मान जनाएका छन् र यो एउटा।